हजुर सर नमस्कार, शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार नमस्कार। मेरो यादव प्रसाद अर्याल, मेरो गल्याङ हो।
कहाँ सरको घर चाहिँ? गल्याङ हो। सर, अब आउने निर्वाचनमा कसलाई भोट हाल्ने सोच्नु भएको छ?
हजुर, अब भोट हेरौँ अब कसलाई हुन्छ, तर घन्टीलाई चाहिँ नहाल्ने है फेरि।
किन घन्टीलाई खास के चाहिँ
यसको केही भिजनै छैन।
भिजन छैन?
छैन, होइन
के छ पुरानाले चाहिँ के गरे त अहिलेसम्म चाहिँ? पुरानाले के गरे? ल हामीलाई यति भनिदिनुहोस् त, पुरानाले के गरे?
पुरानाले नगरे पनि अलिअलि हुने छ, कुनै कुरा गरिरहेका छन् होइन।
यो सिद्धार्थ राजमार्ग अहिलेसम्म किन बनेन? तपाईँले प्रश्न गर्नुभयो पुराना नेताहरूलाई,
अब बजेट पर्दैछ, अब बन्दैछ।
बन्दैछ। यो त कहिलेसम्म हो?
होइन होइन, यो अब बन्ने प्रोसेसमा छ, अब सुरु हुँदैछ।
यो त बन्दैछ यो। हजुर,
अस्ति भर्खर बजेट यसको एप्रुभ भइसकेको छ, अब हुन्छ।
ए कति परेको छ थाहा छ त तपाईँलाई?
21 अरब परेको छ, अब यो सुरु हुँदैछ।
20 लाख डलर थाहा छ?
20 लाख डलर त्यो विदेशी उसमा परिरहेको, अब यो 21 अरब यसको बजेट भनेको अब यो बन्छ।
हजुर हजुर
अब यो घन्टीले चाहिँ, घन्टी भने यो चाहिँ यसमा कसैले पनि आशा नगर्दा हुन्छ है।
हजुर
यिनीहरू 5 वर्ष यो घन्टीलाई हामीले देश दियो भने नि, यो अहिले बिगारेको छन् नि, यो 5 वर्षभित्र योभन्दा बढी बिग्रिन्छ।
हजुर
यो कुरा ढुक्क हुनुहोस्, हो ढुक्क हुनुहोस्, हो एकदम ढुक्क हुनुहोस्।
अझै जस्तै म हो, जस्तै तपाईँलाई मैले एकदम एकदम हो, ओके।
तपाईँले यति यो रेकर्ड राख्नु होला, यो चाहिँ स्योर हुन्छ। ल
अब तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ, अब पुराना दलले पनि त यत्रो वर्षौँ तपाईँको 60-70 वर्ष देश चलायो नि त, अहिलेसम्म के भयो त देशमा चाहिँ?
यस्तो हो, हाम्रा देशहरू भनेको हाम्रो
हजुर, ल ल अब यहाँ भिड हो ए होला है।
यो देशहरू भनेको यस्ता यस्तै हो यहाँहरूको, होइन होइन।
हजुर हजुर
हाम्रो आय स्रोत, देशको आय स्रोतहरू हुनुपर्छ होइन विकास हुनको लागि।
हजुर सर, हजुर हजुर हजुर
अब उसै हामी ऋणमै छौँ देश होइन।
हजुर हजुर
अब हामीले त्यो अलि एकैचोटि खोजेर हुँदैन के, यो घन्टीमा भोट दिएर पनि एकैचोटि यिनीहरूले केही गर्नेवाला छैनन्।
हजुर हजुर
हेर्नु, यिनीहरू त झन् 5 वर्ष दियो भने नि यिनीहरूको हातमा, यिनीहरू यो अहिले बनाएको पनि धेरै खत्तम पार्छन्।
हजुर।
यो कुरामा ढुक्क हुनुहोस् है।
Okay okay, thank you sir, thank you thank you.
ल।
दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, यति बेला हामीले थोरै पब्लिकको बाइट पनि लिइरहेछौँ र हामीले स्याङ्जाका जनतालाई हामीले के भन्न चाहन्छौँ भने जति पनि पुराना दलहरू आइरहनु भएको छ, उम्मेदवारहरू उठिरहनु भएको छ, उहाँलाई प्रश्न गर्नुहोस्। आज उहाँले आज यत्रो देश चलाउँदै गर्दाखेरि, आज पुराना दलले आज यत्रो 50-60 वर्ष चाहिँ देश चलाउँदै गर्दाखेरि उहाँले चाहिँ के प्रगति गर्नुभयो? यति बेला भोट माग्नको लागि नेताहरू घर घरमा आइरहनु भएको छ र पुराना दलका उम्मेदवारलाई तपाईँले यो प्रश्न गर्नुहोस्, आज यत्रो वर्ष देश चलाउँदै गर्दाखेरि उहाँले के के काम गर्नुभयो त? स्याङ्जा जिल्लाको समग्र विकासको लागि उहाँले के के काम गर्नुभयो, उहाँलाई त्यो प्रश्न गर्नुहोला। र नयाँ दल आउनु भएको छ, जो नयाँ अहिले शक्तिहरू आउनु भएको छ, उहाँलाई पनि प्रश्न के गर्नुहोस् भने तपाईँको भिजन के छ? भोलि तपाईँले स्याङ्जा जिल्लाबाट जितेर गएर भोलि तपाईँले के गर्नुहुन्छ? स्याङ्जा जिल्लाको समग्र विकासको लागि तपाईँले के के गर्नुहुन्छ? यी नयाँ दलहरूलाई पनि तपाईँले प्रश्न गर्नुहोला। यति बेला भनेको प्रश्न गर्ने बेला हो र तपाईँको मतले अब तपाईँले जसलाई चाहनुहुन्छ तपाईँले उसलाई तपाईँले जिताएर तपाईँले एउटा चाहिँ राम्रो ठाउँमा पुर्याउने बेला हो। अबको बेला भनेको, अबको यो टाइम भनेको एकदम सोचेर विचार गरेर एउटा राम्रो व्यक्तिलाई, एउटा राम्रो उम्मेदवारलाई जिताएर ठाउँमा पुर्याइसकेपछि भोलि उनीहरूले केही गर्लान् भन्ने आशा हामीले बोक्नुपर्छ र तपाईँले पनि बोक्नुपर्छ।